मिति 2066 साउन 5 गते सर्लाहीको ढुङ्ग्रे खोला 3 मा जन्मेकी अस्मिता तामाङ असामान्य जीवन बाँचिरहेकी छिन्। छोरी असामान्य जन्मेपछि बुवा नारायण बहादुर भोलेन अर्को बिहे गरी काठमाडौँमा बस्न थाले भने आमा पोइल गइन्। हजुरआमा उत्तरमाया तामाङले लालन पालन गर्दै आएकी अस्मिता अहिले बाँदर जस्तै व्यवहार तथा क्रियाकलाप गर्छिन्। जनावर जस्तै गरी हिँड्ने, हाँस्ने, सोझै मुखले पानी खाने, घरमा रहेका घरपालुवा जनावरसँगै रमाउने, राति एक्लै गोठमा गएर सुत्ने स्वभावकी उनी चिन्ताजनक अवस्थामा छिन्। बाल्यकालमा मानसिक रोगी जस्तो देखिएकी अस्मिता अहिले बोल्न समेत सक्दिनन्।
त्यो पानीमा सुरुप्प खान्छ पनि, अनि झ्याप्ल्याङ झ्याप्ल्याङ गर्छ फेरि।
अनि
त्यो बाँदरले पौडी खेले जस्तै हो। त्यहाँदेखि अनि यसो गरी ताली पड्काउँदै कुद्छ, फेरि हाँस्छ गर्छ फेरि।
बुढ्यौलीले छोपेकी हजुरआमाका लागि नातिनी अस्मिता बोझ बनिरहेकी छिन्। दुई छाक टार्न समेत हम्मे हम्मे पर्ने हजुरआमा आँसु बगाउँदै नातिनीको उपचारका लागि हार गुहार गरिरहेकी छिन्। कमजोर आर्थिक अवस्थाकी उनी सरकारले केही सहयोग गर्ने आशामा छिन्।
जान्थे, कुकुरलाई दिएको भात पनि टिपेर सुँघ्थे, खान्थे। अब यो त भैँसी थियो एउटा, भैँसीको थला जाने, भैँसीमाथि बस्ने, बाख्राको थलामा जाने, बाख्रालाई खोले पकाएर दिन्छौँ नि हामीहरूको, खोले झिक्ने, सुँगुर कप कप खायो त। यसलाई फोहोर मैला, यो कुन फोहोर कुन मैला, यो घिन लाग्ने भन्ने कुरो छैन।
अनौठो व्यवहार गर्ने पीडित बालिका अस्मिताको हार गुहार सर्लाही स्थित हरिवन नगरपालिका जिल्लामा रहेका दर्जनौ संघ संस्थाले खासै सुनेका छैनन्। सामाजिक सञ्जालमा सेल्फी खिचेर राख्ने स्थानीय समाजसेवी अनि राज्यले अस्मिताको पीडा कम गर्ने सारथी बन्ने कि टुलु टुलु हेरिरहने।
बाल्यकालदेखि नै मानसिक रोगी जस्तै देखिएकी अस्मिताको अवस्था अहिले चिन्ताजनक रहेको छ र समयमै उपचार नगरे ज्यान जाने समेत जोखिम रहेको देखिएको छ। तसर्थ सरोकारवालाले यसप्रति ध्यान दिए तथा उपचारमा मद्दत गरे एउटा कलिला बालिकाको ज्यान जोगिने थियो कि। एबी न्युज खबरका लागि अनवर अहमद।